नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईँको घर दैलो र मनभित्र हामी आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो 44औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घन्टासम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा हामी बेपत्ता पारेका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगले स्थानीय शान्ति समिति मार्फत विगत सशस्त्र द्वन्द्वमा पीडित भएकाहरूबाट उजुरी लिने कार्य आरम्भ गरेको बारेमा चर्चा गर्दैछौँ। हाम्रो यात्रा कार्यक्रमका स्रोत व्यक्ति एवं स्थानीय शान्ति समिति रोल्पाका संयोजक खेम बुढा मगरसँग उजुरी प्रक्रियाको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। संयोजकज्यू, स्थानीय शान्ति समितिको पछिल्लो समयमा के गर्दैछ?
स्थानीय शान्ति समिति रोल्पाले पछिल्लो समयमा खास गरिकन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगले अहिले स्थानीय शान्ति समिति मार्फत विगतको सशस्त्र द्वन्द्वबाट पीडित भएकाहरूकोबाट उजुरी लिने कार्य आरम्भ गरेको छ। त्यस हिसाबले गर्दाखेरि हामीले वैशाख 2 गतेदेखि नै बेपत्ता पारिएका व्यक्तिका परिवारहरूबाट चाहिँ उजुरी लिने कार्य सुरु गरेका छौँ र वैशाख 5 गतेदेखि सत्य निरूपण तथा मेलमिलाप आयोगबाट उजुरी लिने काम चाहिँ सुरु भएको छ। त्यसैले पछिल्लो समयमा हाम्रो स्थानीय शान्ति समितिको काम भनेको रोल्पाका द्वन्द्व पीडितहरूबाट आइरहेको उजुरीहरू सङ्कलन गर्ने काम भइरहेको छ र हामी वैशाखको 15 गतेसम्म पनि यो गाविस स्तरमा चाहिँ गाविस स्तरका शान्ति समितिका पदाधिकारी, सचिवहरू र सदस्यहरू सम्मिलित गरेर हामीले अभिमुखीकरण गर्ने कार्यक्रमहरू पनि तयारी गरिरहेका छौँ। त्यसकै सेरोफेरोमा हामी आजकल अलि व्यस्त छौँ।
यो उजुरी कहिलेसम्म दर्ता हुन्छ?
यो उजुरी मैले अगाडि पनि भने बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्ने आयोगबाट सूचना जारी भएअनुसार वैशाखको 2 गतेदेखि जेठको मसान्तसम्ममा यो उजुरी दिन सकिन्छ र सत्य निरूपण तथा मेलमिलाप आयोगबाट वैशाखको 5 गतेदेखि उजुरी सङ्कलन कार्य सुरु भएको छ र असारको 2 गतेसम्म चाहिँ जुन बेला पनि पीडितहरू आएर उजुरी दिन सकिन्छ।
यो उजुरी शान्ति समितिमै दिनुपर्ने कि उजुरी दिनको लागि अन्य केही माध्यमहरू पनि छन् कि?
यसमा दुईटै आयोगको केन्द्रीय कार्यालय काठमाडौँमा छन् र आयोगका अनुसार चाहिँ यदि द्वन्द्व पीडितहरूले म केन्द्रीय कार्यालयमै गएर उजुरी दिन्छु भन्नुहुन्छ र उतैतिर कोही पीडित हुनुहुन्छ भने काठमाडौँका केन्द्रीय कार्यालयमै गएर पनि उजुरी दिन सकिन्छ। र अर्को कुरा केन्द्रीय कार्यालयको वेबसाइट पनि छ अथवा इमेल एड्रेस पनि छ, इमेल ठेगाना पनि छ। त्यहाँ चाहिँ गाउँमै बसेर पनि आफ्नो इमेल इन्टरनेट सुविधामा हुनुहुन्छ भने त्यहाँ राखिएको उजुरी फारम भरेर सिधै आयोगमा पनि इमेल फ्याक्स गर्न सक्नुहुन्छ। तर चाहिँ जिल्लामा चाहिँ अब पीडितहरूलाई सजिलो होस् भन्नको लागि चाहिँ स्थानीय शान्ति समितिलाई चाहिँ सम्पर्क कार्यालयको रूपमा चाहिँ आयोगले चाहिँ व्यवस्था गरेको छ र जिल्ला तहमा म उजुरी दिन्छु भन्नुभयो भने स्थानीय शान्ति समितिको कार्यालयमा आएर उहाँहरूले उजुरी दिन सक्ने व्यवस्था गरिएको छ।
यो अहिलेसम्म कति जति उजुरीहरू दर्ता भइसकेका छन्?
तपाईँले एकदमै राम्रो प्रश्न राख्नुभयो। स्थानीय शान्ति समितिमा अब वैशाख 2 गते जुन बेपत्ता आयोगले चाहिँ उजुरी आह्वान गरेको थियो, पहिलो दिन चाहिँ उजुरी आएन र दोस्रो र तेस्रो दिन चाहिँ बिदा पर्यो, त्यस कारणले पनि अब धेरै उजुरी आएनन् र वैशाख 5 गतेदेखि सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी आह्वान गर्यो र पहिलो दिन चाहिँ आएन र तेस्रो दिन पनि चाहिँ अब खास गरिकन हिजो वैशाखको चाहिँ 7 गते चाहिँ उजुरी चाहिँ आउने काम चाहिँ सुरु भयो। त्यसले गर्दाखेरि हिजो 7 जनाले चाहिँ उजुरी दिए र आजसम्म हेर्दाखेरि चाहिँ बेपत्ता पारिएका व्यक्तिका परिवारहरूबाट चाहिँ 4 जनाले चाहिँ उजुरी दिनुभएको छ भने सत्य निरूपण तथा मेलमिलाप आयोगमा खास गरी मृतक, बेपत्ता, मृतक, त्यसपछि अपहरण, सम्पत्ति लुटपाट, विस्थापित, घाइते अपाङ्ग गरेर चाहिँ 21 जनाको उजुरी आएको छ र समग्रमा रोल्पामा आज दिनभरिमा 25 जना पीडितबाट चाहिँ उजुरी आएको छ।
उजुरी दिनको लागि कार्यालय समयभित्र मात्रै पनि उजुरी दिने हुन्छ कि कार्यालय समयभन्दा बाहिरको समयमा पनि पीडितहरूले उजुरी दिन चाहे भने दिन सक्ने व्यवस्था स्थानीय शान्ति समितिले गरेको छ?
अब जिल्ला तहमा हामीले हाम्रो कार्यालय अवधि समय अवधिभित्रै चाहिँ आएर उजुरी दिने व्यवस्था गरेका छौँ र हाम्रो कर्मचारीहरूलाई दुवै आयोगले चाहिँ काठमाडौँ बोलाएर कसरी उजुरी लिने भनेर अभिमुखीकरण पनि गर्नुभएको छ। र त्यसको साथसाथै चाहिँ हामीले रोल्पा जिल्लामा स्थानीय शान्ति समितिको कार्यालय सचिव रिक्त रहेको हुनाले हामीले खास गरिकन हाम्रो शान्ति समितिले दुवै आयोगका अध्यक्षज्यूहरूलाई, सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष डाक्टर सूर्यकिरण गुरुङ, त्यसपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकसँग विशेष आग्रह गरेर रोल्पा जिल्ला एक त सशस्त्र द्वन्द्वको चाहिँ आधारभूमिको रूपमा रहेको र देशैभरिमा सबैभन्दा बढी पीडित भएको जिल्ला पनि रोल्पा भएको हुनाले उजुरी चाहिँ धेरै आउन सक्छन्। त्यस हिसाबले चाहिँ यहाँ कर्मचारी जनशक्तिको अभाव छ भन्ने हिसाबले चाहिँ हामीले अनुरोध गरेपछि सत्य निरूपण तथा मेलमिलाप आयोगले एकजना शाखा अधिकृतलाई पनि यहाँ पठाएको अवस्था छ। र जति पनि पीडित हुनुहुन्छ, सुनिराख्नु भएको छ रेडियो भने तपाईँहरूले चाहिँ शान्ति समितिको कार्यालय रोल्पामा आएर जुनसुकै समयमा, खास गरी यो समय अवधिभित्र कार्यालय समयमा आएर उजुरी दिनुहोस् र त्यही किसिमको व्यवस्था हामीले मिलाएका छौँ।
सदरमुकामदेखि एकदम दुर्गम ठाउँमा रहेका जुन व्यक्तिहरू हुन्छ त्यहाँसम्म सूचनाको पहुँच पनि नपुग्या हुनसक्छ। यसलाई चाहिँ कसरी समाधान गर्ने शान्ति समिति योजना ल्याइरहेको छ?
वास्तवमा सबभन्दा दूरदराजमा रहेका द्वन्द्व पीडितहरूकहाँ सूचना पुग्ने कुरा नै महत्त्वपूर्ण हो र पहिला सुरुका दिनहरूमा किन उजुरी आएनन् भन्ने बारेमा चाहिँ वास्तवमा दुवै आयोगले पनि चासो राखेको अवस्था हो र स्थानीय शान्ति समितिले पनि किन उजुरी आएन भनेर हामीले चाहिँ चासो राख्यौँ र हामीले स्थानीय शान्ति समितिको बैठक पनि आयोजना गऱ्यौँ र बैठकमा पनि व्यापक छलफल भयो र बैठकको निष्कर्ष पनि के भयो भन्दाखेरि दूरदराजमा सूचना नपुगेरै चाहिँ नआएको हुनसक्छ भन्ने खालको निष्कर्षको कारणले गर्दाखेरि हामीले सूचना दिनुपर्छ भन्ने खालको भयो र हामीले दुवै आयोगलाई अनुरोध पनि गऱ्यौँ र उहाँहरूले चाहिँ खास गरिकन गोरखापत्रमा सूचना जारी गर्नुभएको छ र नेपाल टेलिभिजनमा पनि गर्नुभएको छ। त्यसको पहुँच ग्रामीण स्तरमा छैन भन्ने हिसाबले हामीले स्थानीय एफएमहरूमा मार्फत, पत्रपत्रिका मार्फत चाहिँ सूचना गए हुन्थ्यो भन्ने खालको कुरा भयो। त्यो खालको हुन सकेन र स्थानीय शान्ति समितिकै हाम्रो जुन शान्ति अभियान रेडियो कार्यक्रम छ त्यसमार्फत पनि हामीले चाहिँ सूचना जारी गरेका छौँ। त्यसमा पनि हामीले कार्यक्रममा चाहिँ यो कुरा चाहिँ उल्लेख गरेका छौँ र पछिल्लो समयमा यहाँका स्थानीय एफएमहरूले पनि यस विषयमा चाहिँ विशेष कार्यक्रमहरू तयार गरेर समाचार सन्देशहरू प्रवाह गरिरहेको हुनाले उजुरीको सङ्ख्या अलि बढ्न थालेको चाहिँ, आउन थालेको चाहिँ हामीले महसुस गरेका छौँ। र यहाँ एउटा जुन मानवाधिकारवादी संस्था हरप्लेसले पनि जनहितका लागि जारी गरेर चाहिँ यो उजुरी आह्वान सम्बन्धी सूचनालाई चाहिँ यहाँका स्थानीय एफएम मार्फत पनि प्रसारण गरिरहेको हुनाले पनि उजुरी आइरहेको जस्तो हामीलाई लाग्छ। त्यसैले हामीले अहिले पनि यो सूचना तल्लो तहसम्म पुर्याउनकै लागि चाहिँ हामीले विशेष जोड दिनुपर्छ भनेरै अब हामीले वैशाखको 15 गतेभित्रै केही दिन अगाडि पनि होला पछाडि पनि होला हामीले रोल्पा जिल्लाका 11वटै इलाकामा गाविस स्तरका शान्ति समितिका संयोजक, एकजना महिला सदस्य र एकजना चाहिँ अन्य सदस्य गरेर र अर्को चाहिँ हाम्रो गाविस सचिव जो हाम्रो शान्ति समितिको सदस्य सचिव हुनुहुन्छ उहाँहरूलाई राखेर इलाका स्तरको हामी अभिमुखीकरण गर्दैछौँ। र त्यहाँ अभिमुखीकरणमा हामीले खास गरी यी दुवै आयोगले कसरी उजुरी लिइरहेका छन्, उजुरी लिने प्रक्रिया के छ, किन उजुरी लिनु पर्यो भन्ने बारेमा हामी अभिमुखीकरण गर्दैछौँ र उहाँहरू मार्फत उहाँहरू फर्केर आफ्नो गाविसमा गइसकेपछि स्थानीय शान्ति समितिको चाहिँ बैठक आयोजना गर्नुहुन्छ र आफ्नो गाउँ टोलसम्म चाहिँ उहाँहरूले चाहिँ यो उजुरी दिने बारेमा चाहिँ सूचना प्रवाह गर्नुहुनेछ र त्यसपछि चाहिँ जिल्लामा उजुरी दिनलाई कोही पनि पीडित चाहिँ नछुट्ने अवस्था आउँछ र आउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ शान्ति समितिले त्यस ढङ्गले चाहिँ सूचनालाई चाहिँ तल्लो तहसम्म लग्ने गरेर चाहिँ प्रयास चाहिँ गरिरहेको छ।
यो पीडितहरूले उजुरी दिइसकेपछि आयोगले कसरी काम गर्छ?
अत्यन्त महत्त्वपूर्ण प्रश्न हो यो। वास्तवमा यो उजुरी 2052 साल फाल्गुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेसम्म विशेष त त्यस बेला चाहिँ बेपत्ता पारिएका व्यक्तिहरूको परिवारबाट हत्या, अपहरण, विस्थापित, लुटपाट, भौतिक संरचना क्षति अनि व्यक्तिगत सम्पत्ति क्षति अनि टुहुरा, अपाङ्गता, यी सबै चाहिँ र मानवाधिकार सम्बन्धी जघन्य खालका चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुनका उल्लङ्घन, मानवाधिकारका उल्लङ्घन भएका त्यस्ता पीडितहरूले चाहिँ उजुरी दिने हो। र यो बृहत शान्ति सम्झौतामै के कुरा उल्लेख थियो भन्दाखेरि यी दुवै आयोग चाहिँ 60 दिनभित्रमा चाहिँ गठन गरेर त्यस्तो खालको कार्य चाहिँ अगाडि गर्ने भन्ने थियो। तर चाहिँ 2071 साल माघ 27 गते मात्रै संसदबाट चाहिँ यो ऐन चाहिँ जारी भयो र आयोग गठन भयो र केही महिना केही हप्ता अगाडि मात्रै ऐन अनुसार चाहिँ नियमावलीहरू बन्यो र आयोगले चाहिँ काम थाल्ने गरेको छ। र यी दुवै आयोगको कार्य अवधि भनेको 2 वर्ष हो र थप यदि काम सम्पन्न हुन सकेन भने 6 महिना वा वर्ष दिन चाहिँ थप गर्ने भन्ने व्यवस्था छ। त्यो हिसाबले गर्दाखेरि हाम्रो 72 माघ 27 गते 1 वर्ष पुरा भइसकेको छ र आज हामी वैशाखको पहिलो हप्तामा छौँ। त्यसैले यी दुवै आयोगले चाहिँ अहिले करिब करिब 2 महिना चाहिँ उजुरी लिने समय छुट्याएको अवस्था छ र आयोगले हामी तोकेकै समयमा चाहिँ यो अनुसन्धान गर्ने काम र सरकारलाई चाहिँ पीडितहरू पहिचान गरेर सिफारिस गर्ने, परिपूरणको लागि सिफारिस गर्ने काम, मेलमिलाप गराउने काम र जघन्य प्रकृतिका चाहिँ त्यस्ता घटनाहरूलाई चाहिँ न्यायिक प्रक्रियाका लागि चाहिँ सिफारिस गर्ने काम सम्पन्न गर्छौँ भनिसक्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ हामीले के व्यवस्था गरेका छौँ भन्दा आज दिनभरि कति उजुरी आयो त्यो बारेमा हामी दुवै आयोगलाई चाहिँ जानकारी गराउँछौँ र हप्तामा एक हप्ताभित्रमा जति उजुरी आए त्यसलाई चाहिँ हामीले दुवै आयोगका केन्द्रीय कार्यालयमा चाहिँ हामीले पठाउने हो। त्यो हिसाबले गर्दाखेरि हामीले पठाइसकेपछि एक किसिमको प्रारम्भिक अनुसन्धान चाहिँ त्यहाँबाट सुरु हुन्छ र बाँकी चाहिँ दोस्रो, तेस्रो, चौथो चरणसम्म चाहिँ थप अनुसन्धान हुँदै त्यसबारेमा चाहिँ पीडित पहिचान गर्ने, त्यसबारेमा चाहिँ थप चाहिँ अनुसन्धान गर्ने काम चाहिँ अगाडि बढ्छ र आयोगले चाहिँ यसरी चाहिँ काम सम्पन्न गर्ने गरेको छ, गर्ने गरेर तयारी गरेको छ। र जहाँसम्म चाहिँ अब आयोगमा यो शान्ति समितिमा दिनेछ, कतिपयलाई चाहिँ के पनि अन्यलता छ भन्दाखेरि शान्ति समितिमा दिने अब पहिला पनि दिएको हो, हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ होला, त्यो होइन। यो भने विगतमा बनेको चाहिँ अन्तरिम राहतको लागि चाहिँ दिएको निवेदन हो र यो भनेको चाहिँ द्वन्द्वमा साँच्चै पीडित भएको हो होइन भनेर पहिचान गर्ने हो, सत्य पहिचान गर्ने हो। त्यो हिसाबले गर्दाखेरि अलिकति समय लाग्न सक्छ र समय तर दुवै आयोगले समयभित्रै गर्छौँ भनेका छन् र यो शान्ति समितिले नै सबै चाहिँ पीडित पहिचान गर्ने अनि क्षतिपूर्ति दिने, राहत दिने, परिपूरण दिने त्यो होइन। शान्ति समिति चाहिँ एउटा सङ्कलन अहिले चाहिँ राहत मतलब उजुरी दिने एउटा केन्द्र स्थल मात्रै हो। काम गर्ने भन्ने आयोगले हो र आयोगले अनुसन्धान गरेर पनि आयोगले पनि दिने होइन। आयोगले सत्य पहिचान गरेर कसलाई के कस्तो परिपूरण आवश्यक हो भनेर सरकारलाई चाहिँ सिफारिस गर्ने काम चाहिँ हो र सरकारले भोलि चाहिँ अब को को पीडित हुन् र तिनलाई के दिनु पर्दो रहेछ भनेर आयोगको सिफारिसका आधारमा चाहिँ परिपूरणको व्यवस्था गर्ने चाहिँ हो। त्यो चाहिँ सबैले बुझ्न चाहिँ जरुरी छ।
जस्तै यो उजुरी त धेरै पर्न सक्छन्, यो उजुरी परिसकेपछि वास्तविक पीडित हो या होइन भनेर कसरी छुट्याउन सकिनेछ नि?
यस्तो हो, खासमा के हो भन्दा विगतको सशस्त्र द्वन्द्वको समयमा कोहीको घरमा आगजनी भयो अथवा कसैको हत्या भयो, अपहरण भयो, विस्थापित भयो, कुटपिट भयो, त्यो बेला चाहिँ कहीँ पनि उजुरी गर्न जाने अवस्था थिएन र रहँदैन पनि। र यो अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि चाहिँ सशस्त्र युद्ध हुन्छ त्यस्तो ठाउँमा चाहिँ त्यो सम्भावना हुँदैन सशस्त्र युद्धकै समयमा। त्यसकारण शान्ति प्रक्रिया आरम्भ हुने बित्तिकै त्यहाँ चाहिँ खास गरी यस्तै प्रकृतिका आयोगहरू बनेर द्वन्द्वका घटनाहरूको चाहिँ सम्बोधन गर्ने काम हुन्छ। त्यसैले चाहिँ यो पनि त्यही प्रक्रिया हो। भलै चाहिँ हाम्रो शान्ति प्रक्रिया सुरु भएपछि 60 दिनभित्रमै आरम्भ गर्ने भनिए तापनि त्यो हुन सकेन र लामो समय भइसकेपछि मान्छेलाई केही अन्यल छ। त्यसैले के हो भन्दा विगतमा जो जसरी पीडित हुनुभयो कहीँ पनि उजुरी दिन जानु भएन, न्यायको लागि चाहिँ उहाँले प्रक्रियामा जानु भएन र केही पनि क्षतिपूर्ति राहत पनि पाउनु भएन। त्यसकारण चाहिँ अहिले चाहिँ के हो भन्दाखेरि तिनको अनुसन्धान गर्ने हो। त्यसैले यो आयोगले के बुझ्नु पर्यो भन्दा यो आयोगलाई एक किसिमले न्यायिक निकाय नै हो। यो पनि विगतका युद्धको घटनाहरूलाई चाहिँ एउटा यहाँ बहस पनि छ, नियमित अदालतले हेर्ने होइन। त्यसकारण चाहिँ यी दुईटा आयोगले हेर्नुपर्छ भन्ने खालको विगतदेखि नै त्यो बहस चलिरहेको हो। त्यस कारणले गर्दाखेरि अहिले त्यो अनुसन्धान गर्ने हो कि यसले चाहिँ, त्यही भएर यो चान्चुने सामान्य खालको चाहिँ कार्य होइन र सामान्य आयोगहरू होइनन्। यिनीहरू भनेको एउटा चाहिँ न्यायिक यो द्वन्द्वको घटनाहरूको अथवा त्यति बेलाको घटनाहरूको अनुसन्धान गर्ने र सत्य पहिचान गर्ने, परिपूरणको व्यवस्था गर्ने र जघन्य प्रकारका त्यस्ता उल्लङ्घन घटनाहरूलाई चाहिँ न्यायिक प्रक्रियाका लागि सिफारिस गर्ने खालको चाहिँ यो आयोगहरू हुन्।
अन्तरिम राहतका लागि पहिले जिल्ला प्रशासन र शान्ति समितिमा पनि उजुरी दिएका थिए। कतिपयले त राहत पाए, कतिले पाएनन्। खास त्यति बेला निवेदन दिएकाहरूले अहिले दिन मिल्ने कि नमिल्ने?
अत्यन्त महत्त्वपूर्ण प्रश्न हो यो पनि। अहिले मैले कतिपय द्वन्द्व पीडितहरूलाई व्यक्तिगत रूपमा पनि भेटेँ र उहाँहरूसँग कुराकानी पनि भयो। धेरैलाई के अन्यल रहेछ भने हामीले त अन्तरिम राहतको लागि निवेदन पहिल्यै जिल्ला प्रशासन कार्यालयमा दियौँ र कतिपय त हामीले शान्ति मन्त्रालयमा, गृह मन्त्रालय पनि दियौँ। अब कतिपयले त हामीले राहत पनि पाइरहेछौँ, जस्तै मृतक बेपत्ताको हकमा 10 लाखसम्म सरकारले चाहिँ घोषणा गरेको थियो, त्यस अनुरूप चाहिँ 5 लाखसम्म चाहिँ कतिपयले पाइ पनि सक्नु भएको छ र कतिपय भौतिक सम्पत्ति क्षति भयो उहाँहरूले पाउनु भएको छैन। यो हिसाबले गर्दाखेरि अब धेरै मलाई सामान्य जानकारी के छ भन्दाखेरि हाम्रो शान्ति समिति अथवा जिल्ला प्रशासन कार्यालयमा करिब 2000 को हाराहारीमा उजुरी आएको हो र त्यसमा चाहिँ करिब 11,000 को हाराहारीमा चाहिँ राहत पाउन योग्य भनेर चाहिँ सरकारलाई मतलब शान्ति मन्त्रालयमा सिफारिस भयो र त्यसमध्ये चाहिँ करिब 4500ले चाहिँ राहत पाए विभिन्न शीर्षकमा, अपाङ्ग, टुहुरा, जीवन निर्वाह भत्ता अनि एकल महिला भत्ता, त्यसपछि मृतक बेपत्ताको हिसाबले चाहिँ पाए र कतिपय विस्थापित अनि चाहिँ अपहरणमा परेकाहरूले, यातना पाएकाहरूले पनि पाए र धेरै जसोले अहिले पनि पाइरहेका छैनन्। त्यसैले यहाँ यो उजुरी भनेको हिजो भनेको जस्तै तपाईँको घरमा कुनै आगलागी भयो, केही पीडित हुनुभयो भने राहतको लागि तपाईँ कहीँ चाहिँ निवेदन दिनु जानुहुन्छ। हिजो चाहिँ त्यो राहतको लागि दिन जानुभयो भने यो चाहिँ एक किसिमले तपाईँले चाहिँ अब म पीडित हो होइन भनेर पहिचान गर्नको लागि सरकार आयोगले चाहिँ जुन कार्य आरम्भ गरेको छ त्यहाँ चाहिँ सूचीकृत हुने कुरा पनि हो। त्यसैले विगतमा राहत लिइरहेका हुनुहुन्छ भने उहाँहरूले पनि दिनै पर्यो र हिजो जिल्ला प्रशासन कार्यालय अथवा अन्य सरकारका अन्य मन्त्रालयहरू, गृह मन्त्रालय, शान्ति मन्त्रालयमा उजुरी अथवा निवेदन दिएकाहरूले पनि अहिले दिनै पर्छ। त्यसकारण चाहिँ हिजो यसमा त अझ प्रष्ट हुने कुरा के हो भन्दाखेरि हिजो जसले जहाँ जसरी निवेदन दिनुभयो आज चाहिँ तपाईँहरूले उजुरी दिने नै हो, यो कुनै भ्रम हुनु भएन। र बाँकी चाहिँ जो विगतमा पटक पटक चाहिँ सूचना जारी हुँदाखेरि पनि निवेदन नदिएका छुटेका पीडितहरू हुनुहुन्छ। अहिले पनि हामी स्थानीय शान्ति समिति मार्फत गाउँ गाउँ जाँदाखेरि पनि त्यस्तो देखिन्छ, फल्ना पनि पीडित हो तर उहाँले चाहिँ निवेदनै दिन पाउनु भएन, छुट्नु भएको छ भन्ने कुरा आएको छ। त्यस्तो व्यक्तिहरूले पनि दिनै पर्छ। त्यसैले के बुझाउँ भन्दाखेरि 2052 साल फाल्गुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेसम्म बृहत शान्ति सम्झौता गर्दा समय बिचको जति पनि पीडित हुनुहुन्छ, जस्तै बेपत्ता पारिनु भएको होला, तिनका परिवार हत्या गरिएका होलान्, बलात्कार, यौन हिंसा, त्यसपछि चाहिँ घाइते अपाङ्ग, विस्थापित, अपहरण, यातना, टुहुरा, यी सबै प्रकृतिका मतलब विगतको द्वन्द्वसँग सम्बन्धित जति पनि पीडित हो उहाँहरूले चाहिँ नछुट्टिकन दिने हो अहिले चाहिँ उजुरी। त्यसकारण बाँकी चाहिँ उहाँहरूले उजुरी दिइसकेपछि छानबिन हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि कहिलेकाहीँ शान्ति समितिलाई पनि प्रश्न उठ्छ, भन्ने गरिन्छ कि विगतको चाहिँ निवेदन दिएपछि जो युद्धबाट पीडित होइन, भिरबाट लडेको, घाँस काट्न जाँदा लडेको, मरेको त्यस्ताले पनि राहत पाए, खास पीडितले पाएनन्, अरूले पाए भन्ने कुरा उठिरहेछ। वास्तवमा अहिले यो आयोगले हिजो चाहिँ गलत भयो होला आफ्नो ठाउँमा छ, तर यो आयोगले त एक किसिमको न्यायिक अनुसन्धान गर्ने हो। त्यसैले चाहिँ अहिले त्यस्तो हुँदैन। गलत हिजो विगतमा सरकारले दिइहाल्दो रहेछ भनेर दिएका र पाएकाहरूले पनि अब चाहिँ अहिले निवेदन दिँदाखेरि अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धानले चाहिँ पुष्टि हुँदैन। त्यसैले चाहिँ वास्तवमा द्वन्द्व पीडित नभएकाहरूले चाहिँ अहिले प्रयास नगर्दा नै हुन्छ। तर जो जो पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ ढुक्कका साथ चाहिँ मजाले चाहिँ उजुरी दिन पर्छ र उहाँहरूले चाहिँ उजुरी दिनुभयो भने मजाले चाहिँ आयोगले चाहिँ छानबिन गर्छ र यो आयोगले चाहिँ खास गरिकन छानबिन गरेर पीडित पहिचान गर्यो भने परिचय पत्र दिने हो। त्यसकारण त्यसले के गर्छ त भन्दाखेरि एउटा इतिहासलाई स्थापित गर्छ एक। दोस्रो कुरा, को पीडितलाई कस्तो खालको परिपूरण आवश्यक छ। हिजो त अब राहत भनेर एकमुष्ट एउटा सोलो डोलो आर्थिक निर्णय गर्यो, तर होइन कतिपयको द्वन्द्व पीडितलाई राहत होइन होला, उनका छोराछोरीहरूलाई चाहिँ आजीवन मतलब पढुन्जेलसम्म चाहिँ निःशुल्क शिक्षाका उहाँहरूको अपेक्षा होला। कतिपयको चाहिँ बेरोजगार हुनुहुन्छ होला, शिक्षित हुनुहुन्छ होला परिवार, रोजगारका कुरा होला, कतिपयलाई चाहिँ स्वरोजगार सम्बन्धी केही तालिम, सिपमूलक तालिमको आवश्यकता होला, कतिपयलाई चाहिँ बिना ढिटो ऋणको कुरा होला, अनि कतिपय चाहिँ अहिले घाइते अपाङ्ग हुनुहुन्छ होला, कतिपय चाहिँ अहिले शरीरमै गोली पनि छन्, छर्राहरू पनि छन्, त्यस्ता पीडितहरूको चाहिँ अहिले उपचारको खाँचो होला। त्यसकारण उहाँहरूको अपेक्षा के छ हैन, उहाँहरूको आवश्यकता के छ, त्यसको आधारमा परिपूरणको सिफारिस पनि गर्ने हो। र हामी फेरि के यो घटना उजुरी ल्याएर फेरि हामीले चाहिँ अर्को नयाँ द्वन्द्व सिर्जना गर्ने हो त होइन। विगतमा द्वन्द्व किन भयो त्यसका कारणहरू पहिचान गर्ने र सम्बोधन गर्नका लागि र के कस्ता कानुनहरू त्रुटिपूर्ण छन् त्यसलाई सच्याउनका लागि सरकारलाई सिफारिस पनि गर्ने हो। त्यसकारण आगामी दिनमा फेरि यस्ता द्वन्द्व नदोहोरियोस् भन्ने कुराको सुनिश्चितता गर्ने पनि हो। र अर्को कुरा चाहिँ यो पीडित पहिचान गरिसकेपछि त्यो द्वन्द्वले फाटेका मनहरूलाई चाहिँ एउटा मेलमिलाप सद्भावपूर्ण चाहिँ नि भ्रातृत्व हैन सहिष्णुता कायम गर्नको लागि चाहिँ एउटा मेलमिलाप गर्न सकिने हदसम्मका घटनाहरू अथवा त्यस्ता खालका अवस्थालाई चाहिँ मेलमिलाप मार्फत चाहिँ टुङ्ग्याउने पनि हो। र जहाँसम्म जघन्य खालका चाहिँ त्यस्ता मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घनका घटनाहरू छन् त्यसलाई चाहिँ दोषीलाई चाहिँ न्यायिक प्रक्रियाबाट चाहिँ अगाडि बढाउने भनेर सिफारिस पनि गर्ने हो। त्यसकारण यो प्रकृतिले चाहिँ काम गर्ने भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ र यो रूपमा चाहिँ सबैले बुझ्नु भएको छ र बुझ्नुपर्छ भन्ने लाग्छ।
अब यस्ता खालका पीडितहरू नछुटुन् भनेर चाहिँ स्थानीय शान्ति समितिले के के गरिरहेको छ?
मैले अगाडि पनि भने हैन, हाम्रो शान्ति अभियान रेडियो कार्यक्रम मार्फत पनि हामीले सूचना जारी गरेका छौँ र त्यस कार्यक्रम मार्फत पनि हामीले भनिरहेका छौँ र यहाँका स्थानीय एफएम मार्फत चाहिँ हरप्लेसले पनि सूचना जारी गरेको छ जनहितका लागि भनेर र यहाँका एफएमहरूबाट पनि त्यस प्रकारको चाहिँ प्रयास भइरहेको छ र स्थानीय शान्ति समितिले अझ थप चाहिँ सूचना पनि चाहिँ प्रसारण गर्नेछ। र अर्को कुरा चाहिँ गाविस स्तरमा का शान्ति समितिका पदाधिकारी, सदस्य सचिव, महिला सदस्य लगायतलाई हामी सम्मिलित गरेर इलाका स्तरमा चाहिँ अभिमुखीकरण पनि गर्दैछौँ। त्यस हिसाबले गर्दाखेरि म गाविसका स्थानीय शान्ति समितिले कार्यक्रम समितिका सदस्यहरू, संयोजकज्यूहरूले कार्यक्रम सुनिराख्नु भएको छ भने यो भनेको अत्यन्त महत्त्वपूर्ण समय हो। त्यसो भए तपाईँको गाविसको शान्ति समितिको बैठक बसेर यसरी चाहिँ उजुरी लिँदै रहेछ, हाम्रो गाविसका कुनै पनि पीडितहरू छुट्नु हुँदैन भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि सूचित गर्नुपर्छ भन्ने लाग्छ। त्यति मात्रै होइन, गाउँमा अहिले राजनीतिक दलका कार्यकर्ताहरू हुनुहुन्छ, शिक्षक बुद्धिजीवीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, सचेत चाहिँ नागरिक समाजहरू त्यहाँ हुनुहुन्छ, आमा समूहका अगुवाहरू हुनुहुन्छ, अनि स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। गाउँ तहमा रहेका जति पनि जो चाहिँ सचेत तबका हुनुहुन्छ यहाँहरूले चाहिँ यो सूचना चाहिँ पीडितको घर दैलोसम्म पुर्याइदिनु पर्यो। त्यो आग्रह चाहिँ स्थानीय शान्ति समिति गर्दछ। त्यस कारणले गर्दा त्यसरी चाहिँ हामी सूचना चाहिँ तल्लो तहसम्म पुगोस् र कोही पनि नछुट्ने अवस्था आओस् भन्ने चाहिँ हाम्रो चाहना छ। र अन्य सरकारी कार्यालय, विभिन्न सचेत निकायहरूले पनि यस प्रकारको अभियान चलाइदिनुपर्छ भन्ने चाहिँ हाम्रो आग्रह छ र शान्ति समितिले यही नै उसको चाहिँ एउटा भूमिका हो जस्तो मलाई लाग्छ। र हामीले पटक पटक दुवै आयोगलाई अनुरोध गरेका छौँ कि राष्ट्रिय स्तरका सञ्चार माध्यममा सूचना दिनु त्यो पनि एउटा जायज कुरा हो, तर ग्रामीण तहका चाहिँ पीडितहरूको पहुँचको मा ती सञ्चार माध्यमहरू नहुन सक्छन्। त्यसैले यहाँका स्थानीय तहका एफएम मार्फत चाहिँ ती सूचनाहरू प्रवाह हुने चाहिँ अवस्था सिर्जना गर्नलाई हाम्रो निरन्तर पहल भइरहेको छ र यहाँका एफएमहरूले पनि स्थानीय कार्यक्रमहरू उत्पादन गरेर यो सूचनालाई चाहिँ जारी गर्ने, समाचारको रूपमा प्रसारण गर्ने काम चाहिँ गर्नलाई शान्ति समितिले आग्रह पनि गरेको छ र त्यो अनुरूप काम पनि भइरहेको छ। त्यो ढङ्गले चाहिँ शान्ति समितिले चाहिँ भूमिका निर्वाह गरिरहेको म यहाँहरूलाई जानकारी गराउँदछु। र यति गर्दा गर्दै पनि कतिपय द्वन्द्व पीडितहरू कहाँ सूचना नपुग्न सक्छ, उहाँहरूलाई चाहिँ घाँस दाउरा गर्ने, खेती किसान गर्ने अवस्था नै हुन्छ। कतिपयका वृद्ध बाआमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कान नसुन्ने अवस्था पनि छ कतिपय अवस्थामा, कतिपय एकदमै व्यवहारिसी जस्तो हुनुहुन्छ, कतिपय टुहुरा बालबालिका हुनुहुन्छ, बुवा आमा हुनुहुन्न, त्यस्तो अवस्थाको पनि हुनुहुन्छ। उहाँहरूका सूचना पुर्याउने भनेको हामीले एफएम मार्फत अथवा अन्य ढङ्गले सूचना जारी गरे पनि नपुग्न सक्छ। त्यसैले गाउँ तहका छरछिमेकमा रहेका सचेत नागरिकले चाहिँ उहाँहरूलाई चाहिँ सूचना दिने, उहाँहरूलाई चाहिँ दिने हो। र अर्को कुरा चाहिँ म यहीँनिर आग्रह गर्न चाहन्छु, कुनै पनि पीडितको नजिकको आफन्त हुनुहुन्न यदि उजुरी दिन भने त्यसभन्दा अरू निकटका मान्छेहरूले पनि दिन सकिन्छ हैन। त्यो पीडित स्वयं आएर पनि उजुरी दिन सकिन्छ भने पीडितका आफन्तहरू आएर पनि उजुरी दिन सकिन्छ। त्यसो भए हुनाले कोही पनि चाहिँ नछुट्ने गरेर चाहिँ उजुरी दिने अवस्था आओस्, सबैले चाहिँ त्यतातर्फ हामीले पहल गरौँ भन्ने चाहिँ शान्ति समितिको आग्रह छ।
यो गाविसमा रहेका पीडितहरू छन् नि जुन, उनीहरूले तत्कालै उजुरीको बारेमा बुझ्नु पर्यो भने कसलाई सम्पर्क गर्ने?
अब यसमा चाहिँ हाम्रो स्थानीय शान्ति समितिको नम्बर पनि छ 086 440 259। त्यसमा पनि हामी चाहिँ फोन गरेर पनि बुझ्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ दुवै आयोगको चाहिँ हटलाइन सेवा पनि छ। त्यो हटलाइन सेवामा पनि उहाँहरूले चाहिँ फोन गरेर त्यो सूचना चाहिँ थाहा पाउन सक्नुहुन्छ।
यी हटलाइन र स्थानीय शान्ति समितिमा सम्पर्क गर्न लागि कार्यालय समयभित्र वा अन्य जुनसुकै समयमा पनि फोन गरेर बुझ्न सकिन्छ।
यसमा कार्यालय समयभित्र चाहिँ फोन गर्दा त्यहाँ कर्मचारीहरू हुने भए हुनाले उहाँहरूले चाहिँ जानकारी दिनुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद। मलाई पनि यो लोकप्रिय कार्यक्रम मार्फत आफ्नो विचार अथवा भावना र स्थानीय शान्ति समितिका योजना, कार्यक्रम, गतिविधि बारेमा र अहिले उजुरी प्रक्रियाको बारेमा आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले वैशाख 2 गतेदेखि जेठ मसान्तसम्म र सत्य निरूपण तथा मेलमिलाप आयोगले वैशाख 5 गतेदेखि असार 2 गतेसम्म द्वन्द्व पीडितबाट उजुरी लिने कार्य भइरहेको छ। रोल्पा जिल्लामा रहेका द्वन्द्व पीडितहरूले समयभित्रै उजुरी दिन नभुल्नुहोला। लामो समयपछि बनेका दुवै आयोगले पीडितहरूको आवश्यकता, चाहना र अपेक्षा अनुरूप कार्य गरोस्, हाम्रो यही शुभकामना। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमका स्रोत व्यक्तिहरू केबी डागी, खेम बुढा मगर, मौसम रोका मगर, खेमराज गाउँले र चाङ चिरागलाई विशेष धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 6:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? हामीलाई तपाईँको प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatra smg@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmg। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।